नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित केही न्युजहरू र हाम्रो रायसहित तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा तपाई नयाँ हुनुहुन्छ र पहिलो पटक सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @StockIdeas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। च्यानलमा हामीले प्रत्येक दिन मार्केटको अपडेट यसै गरेर दिने गर्छौं। साथै तपाईहरुका जिज्ञासा र प्रतिक्रिया समेटेर प्रत्येक दिन बिहानमा जिज्ञासा र प्रतिक्रियाको चरण आउँछ। यसमा तपाईले आफूलाई लागेका कुनै पनि शेयर बजार सम्बन्धी जिज्ञासा राख्नुभयो भने हामीले त्यसलाई प्रसारण गर्ने गर्छौं रिस्पोन्स गरेर, र समयअनुसार विविध जानकारीमूलक भिडियोहरू पनि राख्ने गर्छौं। अल इन वान टाइपको हाम्रो च्यानल छ, मनपर्छ भने तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ, अन्यथा स्किप गर्दा पनि हुन्छ। खास गरी हाम्रो च्यानल नयाँ लगानीकर्ताको लागि बेटर हुन्छ भन्ने मेरो धारणा हो। अब समरीबाट सुरु गर्न चाहे आजको मार्केट समरीबाट 13.51 अङ्कले बढेको छ। पछिल्लो समय हामीले के भनेका थियौँ भन्ने कुरा पनि यहाँनिर जोड्न चाहे। अब हिजोको अपडेटमा मैले भनेको थिएँ राजनीतिक लफडा सकियो, बजार आफ्नै लयमा फर्कियो। अब फर्किने एउटा चाहिँ बजारले अब बिस्तारै यी सबै कुराहरू पचाउँदै अब एउटा माथिल्लो यात्रामा जाने सङ्केत मैले दिएको थिएँ। र बिहानको अपडेटमा पनि मैले राजनीतिक माहौल सकारात्मक बन्दै गइरहेको, अब हामी बिस्तारै लगानी नै गर्दै जाँदा बेटर हुने निष्कर्ष थियो। अब आजको निष्कर्ष के रहन्छ, प्राविधिक रूपमा कस्तो देखिएको छ हैन, भोलिका दिनमा कस्तो रणनीति बनाएर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। आज 176वटा कम्पनीका लगानीकर्ताले कमाउनु भएको छ। 59वटा लगानी कम्पनीको मूल्य घटेको छ भने 11वटा कम्पनीको मूल्यमा कुनै खालको परिवर्तन देखिँदैन। परिवर्तन नहुनेमा बीडीसी, सिटिजन ब्याङ्क, जीबीएल हैन, केबीएल, त्यसै गरी नारायणी, त्यसपछि एनआइसिएल, बीएसएल, एनआइसी, एनएलआइसिएल, एसएफसिएल, एससीएचसी र एसएनएल परेका छन्। आजका टप गेनर्स र टप लुजर्सको हेर्नुहुन्छ भने आजका टप गेनर्समा सर्किट लागेको छ पीएचसीएलमा, त्यसै गरी सीकेएचएल, एमबीजेसी, बीएनएचसी हैन, हाथवे, यी चाहिँ आजका टप गेनर्स हुन्। यो लगायत टिपिसी, युएसएलबी हैन, त्यसपछि गएर तपाईँको आरएफपिएल, रावा, एसएलबिबिएल लगायतका कम्पनी आजका टप गेनर्स हुन् भने लुजर्समा हेर्नुहुन्छ भने एसपिसी परेको छ एउटा, हाइड्रो पावरबाट सामलिङ पावर कम्पनी, बीएनटी परेको छ, बोटलर्स नेपाल तराई लिमिटेड, त्यसै गरी अरू चाहिँ म्युचुअल फन्डहरू छ। डोर्दी पनि आज अलिकति केही गुमाउनेमा परेको छ, 3.27% घटेको छ। जिएफएलमा आज केही अङ्कको करेक्सन देख्नुहुन्छ र एएनएलबीमा पनि आज करेक्सन आएको देखिनुहुन्छ, अलि उच्च अङ्कले भनौँ न। टर्नओभर हेर्नुहुन्छ भने टप टर्नओभर हुने कम्पनी पाँचवटा हामी हेर्छौँ भने क्रमशः एउटा यो नेपाल रिइन्सुरेन्स कम्पनीको प्रमोटर सेयर यो लकिङ खुल्यो, त्यस कारणले शिवम सिमेन्ट, त्यसै गरी सोना, एमएचसिएल र हाथवे रहेका छन्। टप भोल्युमका साथ कारोबार हुने कम्पनी हेर्नुहुन्छ भने शिवम, एमएचसिएल यो मैलुङ हाइड्रो पावर भन्ने छ, सोना पनि छ र जोशी पनि छ। यो सोनाको चाहिँ केही समयमा अब म्युचुअल फन्डको लकिङ पिरियड खुल्दैछ, अलिक केयरफुल हुन मैले जानकारी यहाँनिर जोडेँ, मैले मितिसहित आगामी श्रृङ्खलामा जोड्नेछु। एचआरएल टप ट्रान्ज्याक्सन हुने कम्पनीमा परेको छ आज। त्यसै गरी सोना, एमएचसिएल यो मैलुङ हाइड्रो पावर, हाथवे र शिवम आजका टप ट्रान्ज्याक्सन हुने कम्पनीहरू परेका छन्। अब सेक्टर वाइज पनि हेरौँ। इन्डिसिसको अवस्था हेर्नुहुन्छ भने नेप्से सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्स अनि सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा चाहिँ ग्रिन सिग्नल छ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज रेड हुने सेक्टरमा एउटा ट्रेडिङ सेक्टर परेको छ, त्यसै गरी म्युचुअल फन्ड अनि होटल एन्ड टुरिज्ममा पनि आज करेक्सन देखिन्छ भने अरू सम्पूर्ण सेक्टरमा चाहिँ ग्रिनेरी भएको छ, मतलब हरियाली छाएको छ। ब्याङ्किङ सेक्टर 13वटा कम्पनीको मूल्यमा बढोत्तरी छ, बिस्तारै ब्याङ्कहरू एउटा गतिमा अगाडि बढ्न लागेको देखिन्छ। उसो त त्यस्तो धेरै ठुलो स्ट्रेन्थ भने आइसकेको होइन। नेपाल ब्याङ्क 1% भन्दा बढीले बढ्यो, जीबीआईएम पनि 1% भन्दा बढीले बढ्यो भने सिद्धार्थ ब्याङ्क पनि 1% भन्दा बढी र एसबीआईमा चाहिँ 2% भन्दा बढीको बढोत्तरी देख्नुहुन्छ। त्यसै गरी ब्याङ्किङ सेक्टरबाट डिक्लाइन हुने अथवा घट्नेमा चाहिँ हिमालयन ब्याङ्क परेको छ, एभरेस्ट ब्याङ्क, एडिबिएल र एनआइएमबीको मूल्यमा सामान्य अङ्कको करेक्सन छ। सिटिजन र कुमारी ब्याङ्कमा चाहिँ कुनै परिवर्तन देखिँदैन। विकास ब्याङ्कमा 13वटा विकास ब्याङ्कको मूल्य बढेको छ। तपाईँ हेर्नुहुन्छ भने सिओआरबिएल, एडिबिएल, जिबिबिएल, जेबिबिएल, केआरबिएल, केएसबिबिएल, एलबिबिएल, एमडिबी, एमएलबिएल र एसएडिबिएल चाहिँ मूल्य बढ्न सफल कम्पनीमा परेका छन्। साइन, सिन्धु र एसएपिडिबिएल पनि बढ्न सफल छन्।
आजका लुजर्समा विकास ब्याङ्कबाट एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क, जीआरडिबिएल र एउटा कम्पनीको मूल्य परिवर्तन भएन, नारायणी। यसै गरी फाइनान्स सेक्टरको कुरा गर्नुहुन्छ भने 9वटा फाइनान्सको मूल्यमा परिवर्तन देखिन्छ, बढेको छ। स्ट्रेन्थ आइसकेको अवस्था चाहिँ होइन, फाइनान्समा स्ट्रेन्थ सुरु भयो भने अलिक उच्च अङ्कले नै बढ्ने सेक्टर हो। गिरावटमा पनि स्ट्रेन्थ छैन, अहिले फाइनान्स अलिकति साइडवेज तरिकाले बसेको देखिन्छ है। होटल एन्ड टुरिज्ममा हेर्नुहुन्छ भने 4वटा कम्पनीको मूल्य बढेको छ, सिटी, केडिएल, ओएचएल र टिआरएच भने घट्नेमा 2वटा परेका छन्, सिजिएच, एसएचएल। हाइड्रो पावर इन्डेक्सको कुरा गर्दा 67वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा केही स्ट्रेन्थ पनि देखिन्छ है, 4% 5%ले पनि बढ्ने कम्पनीहरू छन् धेरै नै भनेपछि स्ट्रेन्थ छ। गिरावटमा पनि यसमा स्ट्रेन्थ सहित घट्ने गर्छन्। जोशीमा आज राम्रै करेक्सन छ। जोशी तपाईँसँग छ भने एकदम केयरफुल हुनुपर्ने जोनमा देखेको छु। सही समयमा बढेको दिनमा पार्सियलले भए पनि प्रफिट बुक गर्दै गर्नुहोला जोशीमा। डोर्दी पनि करेक्सन छ राम्रै तरिकाले। यस धेरै बढेका कम्पनीमा हाइड्रो पावरमा बेला बेलामा राम्रै करेक्सन आउँछ, त्यस कारणले उच्च मूल्यमा पुगेका, रेजिस्टेन्समा पुगेका हाइड्रो पावरमा चाहिँ तपाईँ एकदम सचेत रहनुको लागि मैले अनुरोध पनि गर्न चाहेँ, किनभने फसियो भने नराम्रोसँग फसिन्छ धेरै बढेका कम्पनीहरूमा। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा हाथवे, एचआइडिएस, निफ्रा र एनआरएनको मूल्य बढेको छ। 3वटा घट्ने कम्पनीमा चाहिँ सिएचडिसी, सिआइटी र इएनएल परेका छन्। गिरावटमा त्यस्तो स्ट्रेन्थ भने छैन। लाइफ इन्सुरेन्स 8वटा कम्पनीको मूल्य बढेको छ। अब लाइफ पनि मैले धेरै रिपिट गरिसकेँ, मैले भनेको मूल्यबाट अहिले फेरि कम्पनीहरूमा 10, 15, 20 अङ्कको बढोत्तरी भइसकेको छ, कतिमा 30, 40 पनि भएको छ। लाइफ लगानी गर्ने बेला छ है अझै पनि मेरो विचारमा। सो यो सेक्टरलाई पनि तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट र केही हिसाबले ट्रेडिङको लागि पनि अब बेटर हुँदैछ। लाइफमा घट्न चाहिँ आज एलआइसिएन र एनएलआइसिएल घट्यो भने अनचेन्जमा एन त्यही नै देखाइरहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 3वटा कम्पनीको मूल्य बढेको छ, एचडिएल, बिएनएल र शिवम भने अरूको चाहिँ मूल्यमा गिरावट छ। जिसिआइएल आज सामान्य करेक्सन आएको छ, सोनामा करेक्सन छ। त्यसै गरी माइक्रो फाइनान्स इन्डेक्सको कुरा गर्दा 39वटा माइक्रो फाइनान्सको मूल्य, अब तपाईँले पछिल्लो समय ख्याल गर्नुभएको छ कि छैन, माइक्रो फाइनान्समा एकदमै त्यो भित्र पनि कतिपय कम्पनीहरू राम्रै चल्न थालेका छन् है, किनभने सप्लाई कम छ। अब यो सेक्टरमा बिस्तारै ट्रेडरहरू अलिकति एक्टिभ भएको देखिन्छ। बढोत्तरी पनि कतिपयमा राम्रै तरिकाले आएको छ। आज एसएचएलबी 2% भन्दा बढीले बढ्यो, 3% भन्दा बढी एसडिएल बिएसएल बढेको छ। त्यसै गरी 2%ले समता, 4%ले युएसएचएलबी हैन, युएनएलबीमा पनि 4%को बढोत्तरी छ। डब्लुएनएलबी 2.20%ले बढेको छ। त्यसकारणले यो सेक्टरलाई पनि तपाईँले यसो अब चाहिँ नजर लगाउने बेला भएको छ। म्युचुअल फन्डको कुरा गर्दा 10वटा म्युचुअल फन्डको मूल्य बढेको छ, 21वटाको घटेको छ, 2वटाको मूल्यमा कुनै परिवर्तन छैन। नन लाइफ पनि समय भएको छ भनेको थिएँ, अब बिस्तारै यसमा चाहिँ स्ट्रेन्थ देखिन थालेको छ। आज राम्रै तरिकाले बढेको छ, 2 2 2 भनेपछि धेरै जसोमा 2-3% बढोत्तरी भनेको यसमा अब स्ट्रेन्थ सुरु भएको छ। यो सानीमा जिआइसी 500को लेभलमा मैले निकै रिकमेन्ड गरेको थिएँ, मतलब बाई सेलको डिसिजन त तपाईँको रहन्छ, तर पनि बाई गर्न मिल्छ भनेको थिएँ। आइजिआई युएआइएल पनि मैले भनेको थिएँ। आज के रह्यो त अवस्था, गिर्ने कम्पनीमा पऱ्यो कि परेको छैन, बढोत्तरी नै भएको छ। एचइआई पनि राम्रै देखिएको छ। आइजिआई सबै यो नन लाइफमा चाहिँ बढ्न थालेपछि राम्रै तरिकाले बढ्छन्। अब घटेर तल्लो रेन्जमा आएका, महँगो भन्दा पनि तल्लो रेन्जमा आएका सपोर्टको जोनमा रहेका कम्पनीमा फोकस गर्नुभयो भने यो सेक्टरमा राम्रै कमाइ हुन्छ भन्ने लाग्छ केही समयमै। अदर इन्डेक्स 4वटा कम्पनीको मूल्य बढेको छ, एनआरआइसी, एनआरएम, एनटिसी, एनडब्लुसिएल दुईवटा कम्पनीमा करेक्सन आयो। ट्रेडिङ इन्डेक्समा आज गिरावट छ, एउटा कम्पनी बढेको छ बिबिसी, त्यसै गरी एसटिसीमा चाहिँ करेक्सन छ। यो त सेक्टर वाइज मूल्यको अवस्था भयो। अब हामी एकचोटि बजारमा आएका न्युजहरू हेर्छौँ, त्यसपछि सेक्टर वाइज चार्टबाट पनि हेर्नेछौँ र निष्कर्षमा पुग्नेछौँ। बजारमा के कस्ता खालका न्युजहरू आएका छन्। 50 अर्ब रुपियाँ बराबर रुपियाँ बजारबाट तान्दै राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले बजारबाट निक्षेप सङ्कलन उपकरण मार्फत थप 50 अर्ब रुपियाँ तान्ने भएको छ। राष्ट्र ब्याङ्कले बजारमा अधिक तरलताको व्यवस्थापन गर्न निक्षेप सङ्कलन उपकरण जारी गर्ने भएको छ। उक्त निक्षेप सङ्कलन उपकरणको बोल कबोल आजै हुने केन्द्रीय ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूको अधिक तरलता खिच्न निक्षेप सङ्कलन मार्फत 50 अर्ब रुपियाँ तान्ने भएकाले इच्छुक ब्याङ्क तथा वित्तीय संस्थाले आज दिउँसो 3 बजेसम्म बोल कबोल मार्फत आवेदन दिन सक्नेछन् भनेर यो चाहिँ सूचना पनि राखेको रहेछ। यसको ब्याजदर भने बोलकबलबाटै निर्धारण हुनेछ। बजारमा रहेको अधिक तरलता व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण प्रयोग गर्दै आएको छ। केन्द्रीय ब्याङ्कले 14 दिनका लागि उक्त उपकरण प्रयोग गर्न लागेको हो। सावा र ब्याज भुक्तानी मिति चैत्र 8 गते निर्धारण भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले न्यूनतम 10 करोड र अधिकतम 5 करोडले निषेध भाग जाने गरी निष्कासित रकम बराबरको माग गर्न सक्नेछन्। जस अब तरलताको अवस्था जनाउँछ यसले। तरलता बढ्दै जानु भनेको शेयर बजारको लागि सकारात्मक कुरा हो। तरलता बढ्नु, ब्याजदर घट्नु यस्तो भइरहेको छ। एक दिन नबढ्ला, दुई दिन नबढ्ला, ढिलो चाँडो बजार नबढेर सुखै छैन। यो कुरा चाहिँ तपाईँले मनन गर्दा पनि हुन्छ। स्वरोजगार लघुवित्तको साधारण सभा फागुन 26 गते बस्दै स्वरोजगार लघुवित्तको फागुन 26 गते वार्षिक साधारण सभा बस्ने भएको छ। साधारण सभामा स्वरोजगारले 7.368% लाभांश वितरण गर्ने भएको छ। कम्पनीका अनुसार 7% बोनस सेयर कर प्रयोजनका लागि 0.368% नगद गरी कुल 7.368% लाभांश वितरण गर्ने प्रस्ताव गर्नेछ है त। यसको चाहिँ फागुनको 13 गते आइतबार बुक क्लोज भइसकेको छ। बुक क्लोज भन्दा अगाडि कायम रहेका शेयरधनीले मात्रै लाभांश खान पाउने छन्। यो कुरा पनि यहाँनिर जोडे। तीन कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। Everest insurance, Himalayan Everest insurance HEI, Jeevan Vikas Laghuvitta, United Ajod insurance, यी तीन कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो। हिमालयनको 19,86,000 कित्ता, त्यसै गरी 8.63% वितरण गरेको थियो। अजोड इन्सुरेन्सको 10% दरले थियो बोनस सेयर। त्यसपछि जेबीएलबीको 14% दरले बोनस सेयर थियो। सेयर बजारले के अब सकारात्मक लय समाउन खोजेको हो त भन्ने यो न्युज छ तपाईँको नेपाली पैसामा। सेयर बजार बिहिबार पनि सकारात्मक बनेको छ। यस दिन नेप्से 13 दशमलव, यो सबै समरीमा मैले भनिसकेको छु। अब बिस्तारै राजनीति अर्थात् सरकार परिवर्तनको प्रतिक्रियालाई छाडेर बजार आफ्नै गतिमा अघि बढ्न थालेको सङ्केत देखिँदैछ। किनभने सामान्य राजनीतिक घटनाक्रमलाई आधार बनाएर सेयर बजारमा हुने उतार चढाव अल्पकालीन मात्र हुने गर्छ। वास्तविक रूपमा त बजारलाई जहिले पनि आधारभूत पक्षहरूले नै डोर्याउने गर्छ। ती आधारभूत पक्षहरूमा बैंक ब्याजदर, तरलता, नीतिगत सुधार, सूचीकृत कम्पनीको नाफा र लाभांश वितरण क्षमता लगायत पर्छन्। यसैगरी आम लगानीकर्ताको बजारप्रतिको मनोविज्ञानको पनि उत्तिकै भूमिका हुने गर्छ। यो पक्षहरूले मात्रै बजारलाई लामो समयसम्म कतातिर डोराउँछ भन्ने कुराको सङ्केत दिने गर्छ। सेयर बजारमा सामान्यतया तीन प्रकारका लगानीकर्ता हुन्छन्: अल्पकालीन, मध्यकालीन र दीर्घकालीन। यसमध्ये बजारलाई दिनौँ बढ्दो उतार चढाव पार्नमा अल्पकालीन लगानीकर्ता अर्थात् ट्रेडरहरूको भूमिका बढी हुने गर्छ। यसै कारण कुनै पनि घटनाक्रममा बजारमा बढी उतार चढाव देखिन्छ। यसैगरी थोरै थोरै मुनाफामा बेच्ने पनि अलिकति घटेपछि किन्ने प्रवृत्ति पनि उनीहरूमै हाबी हुने देखिन्छ। यसले समग्रमा बजारलाई चलायमान बनाउन भूमिका खेलिरहेको हुन्छ। यो समग्रमा पोजिटिभ कुरा हो। फन्डामेन्टल कुराहरू एकदमै भनौँ न आधारभूत कुरा, बजारको लागि आधारभूत पक्षहरू चाहिँ निकै बलियो बन्दै गइरहेको छ, बजार मैत्री बन्दै गइरहेको छ। शासन सत्तामा रहेका शासनमा आसीनहरूले सम्बन्धित खास गरी अर्थ मन्त्रालय गभर्नरबाट सेयर बजार मैत्री डिसिजनहरू हुने हो भने बजारले एउटा राम्रो उछाल पनि हामीले देख्न पाउनेछौँ भन्ने लाग्छ। सरकारलाई देखाउँदै पन्छियो एचआइडिसिएल, सेयर धनीले 2.5 महिनामा पनि पाएनन् लाभांश। साथीहरूले धेरैले सोध्नु भएको थियो एचआइडिसिएलको लाभांश किन आएन भनेर, आएको छैन। विविध लफडाहरू परिरहेको भन्नु पर्यो नेपालको सन्दर्भमा यस्ता भइरहन्छन्। हाइड्रोइलेक्ट्रिक एचआइडिसिएलले नगद लाभांश घोषणा गरेको लगभग 2.5 महिना भइसक्यो, तर हालसम्म पनि लगानीकर्ताको खातामा लाभांश भने जम्मा हुन सकेको छैन। कम्पनीले गत पुस 5 गते नै 5.263% लाभांश घोषणा गरेको थियो। पुस 18 गते लाभांश साधारण सभा प्रयोजनका लागि बुक क्लोज पनि गरिसकेको छ, तर आजसम्म खातामा लाभांश दिन सकेको छैन। आशा गरौँ त्यो लाभांश छिटै खान पाइयोस्। यसअघि वर्तमान अर्थमन्त्री हुँदा बढेको थियो सेयर बजार, दोहोरिएला त इतिहास भनेर यो न्युज छ। 12 वर्षपछि अर्थमन्त्रीमा कम ब्याक गरेका वर्षमान पुनको कार्यकालमा सेयर बजार बढेको थियो है पहिला पनि। यसकारणले आशावादी बन्नुपर्ने ठाउँ चाहिँ देखिन्छ। सेयर बजारमा निर्धक्क लगानी गर्नुहोस्, पहिला जस्तो समस्या हुँदैन भनेर अर्थमन्त्रीले आफ्नो अभिव्यक्ति दिएका छन्। निकै मिठा अभिव्यक्तिहरू आइरहेका छन्। अहिले कुनै पनि उनको टीका टिप्पणी अभिव्यक्तिहरू नेगेटिभ मैले देखेको छैन। अब तपाईँले देख्नु भएको छ भने यो अभिव्यक्तिहरूले पनि निकै असर गर्छ कि कतिको नेगेटिभ माइन्डेड छ बजारप्रति भन्ने कुराले चाहिँ धेरै असर गर्छ। अर्थमन्त्री वर्षमान पुनले शेयर बजारमा निर्धक्क भएर लगानी गर्न आग्रह गरेका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री पुनले नेपाली शेयर बजार विगतमा जस्तो समस्यामा नरहेकाले निर्धक्क भएर लगानी गर्न आग्रह गरेका हुन्। शेयर बजारको मनोबल अलिकति कम भएको जस्तो देखिएको छ। शेयर बजारमा 60 लाख नागरिक जोडिएका छन्। अर्थमन्त्री पुनले भने पर्याप्त मात्रामा निर्धक्क भएर लगानी गर्नुहोस्, विगतमा जस्तो समस्या हुँदैन। त्यस्तै अर्थमन्त्री पुनले पदभार ग्रहण गर्दा नै शेयर बजारमा सुधारका लागि नीतिगत सुधार गर्नुपर्ने प्रतिबद्धता जनाइसकेकाले यसले आफू तदारुकताका साथ लागि पर्ने बताएका छन्। साथै उनले घर जग्गा कारोबार पनि बिस्तारै चलायमान हुने दावी गर्दै यसका लागि आवश्यक नीतिगत सुधारहरू हुने र त्यसप्रति आफू र सरकार गम्भीर रहेको पनि बताएका छन्। संसदमा विष्णु पौडेलले पूर्व अर्थमन्त्रीलाई अर्थतन्त्र पढाए अर्थतन्त्र समस्यामा रहेको दावी भनेको मतलब पूर्व अर्थमन्त्रीप्रति विष्णु पौडेलको असन्तुष्टि छ, जसरी बजारमा अहिले पूर्व अर्थमन्त्रीप्रति लगानीकर्ताको असन्तुष्टि थियो, यो स्वाभाविक कुरा हो। यसअघि अर्थमन्त्री हुँदाखेरि बढेको थियो, के दोहोरिएला भन्ने कुरा छ। यो तपाईँले न्युजमा गएर डिटेलमा हेर्न सक्नुहुन्छ, उनको कार्यकालमा के भइरहेको थियो भन्ने कुरा मैले यहाँ जोडिनँ। जस बजार पोजिटिभ भएको थियो यो कुरा चाहिँ जोडेँ। सिंगरी हाइड्रोको 1.16 करोड किता सेयरको लक इन अवधि चैत्र 26 गते समाप्त हुनेछ। यो कुरा यहाँनिर जोडेँ, चैत्रको 26 गते। त्योभन्दा अगाडि तपाईँ यो कम्पनीमा ट्रेडबाट निस्किँदा बेटर हुन्छ, अन्यथा तपाईँ फस्न सक्ने प्रचुर सम्भावना हुन्छ। किनभने तपाईँले योभन्दा अगाडि पनि निकै माथि पुगेका कम्पनीको लकिङ खुलेपछि निकै फल भएको देख्नुहुन्छ। तपाईँ हेर्नुहुन्छ यहाँबाट सिधा फल भयो, यद्यपि अहिले माथि भए पनि युएमआरएसमा राम्रै फल आएको थियो। यो कम्पनी हेर्नुहुन्छ भने कहाँसम्म पुगेको थियो त भन्दा 1000 रुपियाँसम्म पुगेको कम्पनी हो नि त। के फरक पर्यो त? कुनै पनि लाभांश खासै नदिकन आखिरमा यो कम्पनी कहाँ आएर पछारियो लकिङ खुलेपछि। त्यस कारणले सचेत हुनको लागि मैले यो न्युज जोडेको हो। पछिल्लो समय कति साथीहरू चाहिँ यो GLHमा ग्रिन लाइफ हाइड्रो है, यसमा पनि फस्नुभयो, राम्रै फल आयो होइन। जस लकिङ खुलेपछि एउटा राम्रै फल आउँछ, सचेत भने रहनुपर्ने हुन्छ है त। त्यसैगरी शेयर बजारको समस्या समाधान गर्न अर्थमन्त्री सक्रिय, सबै सम्बद्ध निकायसँग लिखित सुझाव मागिने भनेर गुड न्युज नै छ यो पनि। नियुक्ति भए लगत्तै शेयर बजारको विषयमा सकारात्मक प्रतिक्रिया दिएका अर्थमन्त्री वर्षमान पुनले बजार सुधारका लागि गम्भीर पहल थालेका छन्। नियुक्ति हुनु अघिदेखि नै उनले शेयर बजारका नियामक निकाय तथा तालुकदार अन्य निकायसँग पुँजी बजारका समस्या र समाधानका उपायको विषयमा सुझाउन आग्रह गरेका थिए। सो आग्रह अनुसार Nepal stock exchange CDS and clearing limited र धितोपत्र बोर्डबाट अर्थ मन्त्रालयले बजारका समस्या र सुधारका उपायका विषयमा सुझाव दिन भन्दै अझै पत्र पठाउने तयारी गरेको छ। यस पोजिटिभ कुरा छ, यहाँनिर सामान्य जोडे मात्रै। अब हामी सेक्टर वाइज हेरौँ चार्टबाट, त्यसपछि नेप्सेको निष्कर्षमा जाउँला। ब्याङ्किङ सेक्टर अब यो तल्लो रेन्जमा हुँदाखेरि अब अकुमुलेसन गर्नुपर्छ भनेर मैले भनेको थिएँ, अझै पनि अकुमुलेसन जोनमा छ। ब्याङ्कमा वास्तविक र्यालीको सुरुवात चाहिँ 1175 भन्दा माथि गइसके आउँछ, त्यस कारणले त्योभन्दा तल्लो रेन्जमा चाहिँ अकुमुलेसन गर्ने हो, कित्ता जोडेर टन्न बनाएर राख्ने हो भन्ने लाग्छ। त्यो हिसाबमा आफ्नो क्षमता अनुसार इन्भेस्टमेन्ट स्टकहरू चाहिँ तपाईँ ब्याङ्किङ सेक्टरमा किनेर राख्न सक्नुहुन्छ। यो ब्याङ्किङ सेक्टरमा कस्तो प्रब्लम देखिन्छ साथीहरूमा भने एभरेज गर्दै जानुभयो, भए जतिको सबै इन्भेस्टमेन्ट भन्दै लगानी गर्नुभयो र सम्पूर्ण पैसा फसेको छ। त्यसबाट मुक्ति पाउनको लागि के गर्न सकिन्छ त भन्दा अलिकति जोखिम चाहिँ लिनु पर्यो। जस्तो कुल लगानीको, तपाईँको कुल लगानीको 30% पैसा तपाईँको फसेको मध्ये भए पनि तपाईँले 30% जति पैसामा तपाईँले जोखिम लिनै पर्ने हुन्छ। त्यसबाट 30% झिकेर तपाईँ ट्रेड गर्ने र त्यो ट्रेडबाट आउने प्रफिट, ट्रेडमा त निश्चित रूपमा ढिलो चाँडो प्रफिट आउँछ। हेर्नुहोस्, अलिकति एउटा भनौँ न डिसिप्लिनमा रहेर काम गर्न सक्ने हो भने ग्यारेन्टी त केहीमा पनि हुँदैन, तर पनि सम्भावना बढिरहन्छ छिटो प्रफिट हुने र त्यो ट्रेडबाट आएको प्रफिटलाई चाहिँ तपाईँले इन्भेस्टमेन्टमा मात्रै लगाउने, मतलब प्रफिटलाई इन्भेस्टमेन्टमा थप्दै जाने होइन। त्यो गर्नुभयो भने चाहिँ तपाईँको त्यो इन्भेस्टमेन्टमा भएको चाहिँ के हुन्छ त, इन्भेस्टमेन्टमा लगाएको पैसा तपाईँको प्रफिटको हुन्छ, त्यसले तपाईँलाई घट्यो भनेर तनाव पनि दिँदैन। सबैभन्दा ठुलो कुरा तपाईँ हाम्रो मेन्टालिटी हो, साइकोलोजी हो। तपाईँ हामी मेन्टल्ली फ्रेस रहन नसक्दासम्म बजारको बारेमा गुड डिसिजन लिन गाह्रो पर्छ। त्यस कारणले तपाईँ फ्रेस रहनुपर्छ।
तपाईलाई ऋण लागेको हुनु भएन, तपाईलाई एकदम सम्पूर्ण पैसा फसेको हुनु भएन। तपाई आफ्नो पैसा लगानी गर्नुहोस्, एकदम ऋणबाट मुक्त रहनुहोस् र समय समयमा प्रफिट बुक गर्ने बानीको विकास गर्नुहोस्, लोभलाई र डरलाई नियन्त्रण गर्नुहोस्। यति गर्नुभयो भने बजारमा चाहिँ तपाई हामी सफल हुन सजिलो हुन्छ। विकास ब्याङ्क पोजिटिभ छ, अब बिस्तारै लगानी गर्ने बेला भएको छ। यो सेक्टरमा पनि तपाईले कम्पनी रोजी रोजी फन्डामेन्टल स्ट्रङ कम्पनीहरू यो लेभलमा लगानी गर्न सक्नुहुन्छ। यो सेक्टरमा एकाध कम्पनीहरू लो सप्लाई भएका पनि छन्, त्यस्ता कम्पनीमा ट्रेड पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईले यो पछिल्लो समय हेर्नुभयो होला, केआरबीएल राम्रै बढेको थियो, सप्लाई कम भएको र अहिले यसमा मैले भन्दिनँ, अब नबढेको तपाईले हेर्नु एसएपीडीबीएल आखिर ट्रेड नै गर्नु छ, लाभांश खाने होइन, सस्तो पनि छ, सप्लाई पनि कम छ। यस्ता खालका कम्पनी हेर्नुहोस् ट्रेडको लागि हैन। इन्भेस्टमेन्टको लागि चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी जीबीबीएल हैन, त्यसै गरी साइन छ फन्डामेन्टली राम्रो, एमएनबीबीएल छ, हेर्न सक्नुहुन्छ, सस्तै छ अझै पनि हैन। यस्ता खालका कम्पनीमा चाहिँ तपाईले लगानी गरेर छोडिदिनु भयो भने मिड टर्मसम्ममा निकै राम्रो हुने देखिन्छ। अकुमुलेसन गर्नुहोला, एकैचोटि बाई नगर्नुहोला, पार्सियली हेड गर्नुहोला। त्यसै गरी विकास ब्याङ्कपछि फाइनान्स पनि अब केही सकारात्मक देखिन्छ पछिल्लो समय। बिस्तारै बिस्तारै तपाईँ यो सेक्टरका पनि केही कम्पनीहरू आफ्नो पोर्टफोलियोमा सजाउनु पर्ने बेला हो। होटलमा अझै पनि त्यस्तो स्ट्रेन्थ गेन भएको छैन, होटलका धेरै महँगा छन् ट्रेडिङ स्टकहरू, अलि स्ट्रङ स्टपलस लगाएर मात्रै ट्रेड गर्नुहोला। हाइड्रो पावर फेरि पनि पोजिटिभ हुन थालेको छ, आज पनि पोजिटिभ छ। यो सेक्टर त मैले भनिरहेको छु, कम्पनी कम बढेका कम्पनी रोजी रोजी पालिसी त यो सेक्टरका कम्पनीहरू बढिरहेका छन्, त्यसकारणले कम बढेका कम्पनी हेर्दै गर्नुहोस्, रोटेसनमा चल्दै गर्नुहोस् यो सेक्टरमा चाहिँ। इन्भेस्टमेन्ट अब केही दिनमा अझै राम्रो सिनारियो देखिने अवस्था छ। अब बिस्तारै यो सेक्टरका केही कम्पनीहरू लिनुपर्ने जस्तो देखिएको छ। यसमा पनि तपाईले आफ्नो पोर्टफोलियो म्यानेजमेन्टको लागि केही कम्पनी हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स एकदम तल छ भनेको थिएँ, सपोर्टमा हुँदाखेरि यो लेभलमा लिन मिल्छ भनेको थिएँ, अझै पनि ढिला चाहिँ भएको छैन। लाइफ इन्सुरेन्स अकुमुलेसन गर्न सकिन्छ यो लेभलमा, अलि मिड टर्म र लङ टर्म दुवैको लागि। अनि ट्रेडिङको लागि पनि अहिले मैले बेटर देखिरहेको छु। आज पनि पोजिटिभ छ। सृजन, सूर्य ज्योति लाइफ यी सबै एकदम किन्न मिल्ने जोनमा देखिरहेको छु। पिएमएलआई यी कम्पनीहरू तपाईँ हेर्दै जानुहोस्। जस पोर्टफोलियोमा लाइफबाट पनि केही कम्पनी हुनुपर्छ है। म्यानुफ्याक्चर अलिकति जोखिम छ, यसमा चाहिँ तपाईँ सचेत हुनुहोला। माइक्रो फाइनान्स राम्रो देखिएको छ पछिल्लो समय, मोमेन्टम छ, केही कम्पनीमा राम्रो बढोत्तरी पनि छ। आजको दिनमा पनि स्वरोजगार लघुवित्तमा, युएसएलबी अर्थात् उन्नति सहकार्यमा, युएनएलबीमा राम्रो ग्रोथ देखिन्छ। 3-4% बढ्नु भनेकोलाई मैले राम्रै मान्छु। बढ्ने कम्पनीको प्रतिशतको रेसियो हेर्नुहोस् त बढी छ र घट्नेमा रेसियो कम छ, भनेपछि बढोत्तरीमा स्ट्रेन्थ आउन थालेको छ माइक्रो फाइनान्समा पनि। नन लाइफ एकदम स्ट्रेन्थ जेनेरेसन हुन थालेको छ। नन लाइफ अहिले पनि कतिपय कम्पनी बाइङ जोनमा छन्, तपाईँ लिन सक्नुहुन्छ। यो ट्रेड तथा इन्भेस्टमेन्ट, ट्रेड अनि मिड अनि लङ टर्म सबै हिसाबले चाहिँ बेटर जोन हो, बेटर चाहिँ सेक्टर हो नन लाइफ पनि। अदर्स अब केही मोमेन्टम राम्रै देखिएको छ, यो रेजिस्टेन्सभन्दा माथिल्लो जोनमा भनौँ न बसिरहेको छ, तर भोल्युमले अलिकति साथ दिएको छैन, त्यस कारणले स्ट्रङ स्टपलस लगाएर मात्रै ट्रेड गर्नुहोला। ट्रेडिङ इन्डेक्स अझै पनि त्यति सकारात्मक बन्न नसकेको देखिन्छ है त। यो सेक्टर वाइज भयो। अब हामी नेप्सेको निष्कर्ष निकालौँ। समग्रमा नेप्से एउटा पोजिटिभ ठाउँमा देख्छु मैले, 2019 भन्दा माथि क्लोजिङ दिएको छ। अब 2053 को लेभलमा नेप्सेले के गर्छ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। मैले चाहिँ अब नेप्सेमा हामीले बिस्तारै लगानी गर्नुपर्छ, ट्रेडको लागि पनि स्ट्रङ स्टप लगाएर ट्रेडको लागि पनि इन्ट्री गर्नुपर्छ भन्ने मलाई पछिल्लो समय लागिरहेको छ। अब राजनीतिक माहौल पनि केही सकारात्मक बन्छ भन्ने लाग्छ केही समयको लागि भए पनि। त्यस कारणले अहिले चाहिँ हामीले लगानी गर्ने बेला हो। पार्सियली गर्दै अथवा आफूलाई सेफ जोनमा राखेर केही क्यास कायम राखेर लगानी गऱ्यौँ भने यो बेलामा चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अब 2000 भन्दा तल बजार आउने सम्भावना एकदमै न्यून देखिएको छ। भोल्युमबाट चाहिँ हेर्छौँ भने हिजोभन्दा आज कम भोल्युम आए पनि पछिल्लो समयको एकदमै ड्राई भोल्युमभन्दा चाहिँ पछिल्लो दुई दिनको भोल्युम बजार बढ्दाखेरि राम्रै छ। त्यस कारणले पनि डराउनु पर्ने मैले देख्दिनँ। इन्डिकेटरहरूले पनि अब केही सकारात्मक सङ्केतहरू दिन थालेका छन्। एमएसिडीमा बाइसिङ सिग्नल आउन थालेको छ। हिस्टोग्राम यद्यपि एमएसिडी हिस्टोग्राम नेगेटिभ एरियामा छ, हिस्टोग्राम पोजिटिभ एरियामा पुगिसकेको छ। ग्रिन क्यान्डलहरू बढ्न थालेका छन् पोजिटिभ एरियामा भनेपछि आरएसआई पनि अब अहिले 49 को लेभलमा छ र फर्किसकेको देखिन्छ। आरएसआई पनि पोजिटिभ बन्न थालेको छ।
बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर क्लोजिङ आयो भने त एकदमै राम्रो। ठ्याक्कै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा क्लोजिङ दिएको छ। त्यो हिसाबमा चाहिँ अब बिस्तारै बजार केही समयको लागि भए पनि पोजिटिभ बन्ने सङ्केत छ। त्यस कारणले फन्डामेन्टल स्ट्रङ कम्पनी अकुमुलेसन गर्न र केही कम्पनी आफ्नो लगानीको कमसेकम ट्रेडको लागि पनि 40%, आफ्नो टोटल ट्रेडिङको 40% भने लगानी गर्ने बेला हो भन्ने लाग्छ। इन्भेस्टमेन्टको अब आफ्नो टोटल इन्भेस्टमेन्टको 70% इन्भेस्टमेन्ट गर्ने बेला हो भन्ने मलाई लाग्छ। अब त्यो हिसाबले चाहिँ यदि तपाईँलाई मेरो सुझाव ठिक लाग्छ भने फलो पनि गर्न सक्नुहुन्छ। यति नै रह्यो आजको निष्कर्ष। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीसँग फेसबुकमा जोइन हुन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो आइडी पनि छ, यो फेसबुक आइडी। हामीसँग सँगसँगै ग्रुपमा रहेर ट्रेडिङ तथा इन्भेस्टमेन्टको लागि पनि हामीसँग ग्रुप रहेको जानकारी गराएँ। पेड ग्रुप हो। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हाम्रो फ्यासिलिटी, हामीले दिने सर्भिस तपाईँलाई मन पर्यो भने चाहिँ पक्कै पनि हामी सँगसँगै यात्रा गर्न सक्छौँ। ट्रेडिङ तथा इन्भेस्टमेन्टको लागि हामी गाइडेन्स प्रोभाइड गर्छौँ र सँगसँगै अगाडि बढाउने प्रयास पनि गर्छौँ। यति भन्छु र आजको यो मार्केटको अपडेट्स यति नै अन्त्य भएको घोषणा गर्दै ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।